अहिले तपाईँ कम्युनिस्टको विषयमा बोलिरहनुहुन्छ, कम्युनिस्ट सरकारले विकास गर्यो, विकृतिलाई हटाउँदैछ भन्नुहुन्छ। हजुर चाहिँ अहिले कुन पदमा के गरिराख्नु भएको छ, यो पनि सम्पूर्ण नेपाली जनताले बुझ्न चाहिराख्नु भएको छ, जान्न चाहिरहेको कुरा हो।
गुन्द्रीमा बसेर, सुकुलमा बसेर, धुलो हिलो माटो जहाँ बसेर भने पनि, तलै बसेर भने पनि, चटाइमा बसेर भने पनि पार्टी र देशको सेवा गर्छु। आवश्यक पर्यो भने पार्टी अफिसमा चिया यदि मैले ओसार्नुपर्छ, चिया पकाउनुपर्छ भने पनि कोही बात छैन र आवश्यक पर्छ भने देशको जुनसुकै ओहदाको जिम्मेवारी पनि निर्वाह गर्नको निम्ति तयार छु।
देशको सेवा बोलेर हुन्छ कि गरेर हुन्छ?
बोलिरहने मान्छे चरा मान्छे, खटिरहने जोतिरहने मान्छे गोरु वा गधा मान्छे, बोल्ने पनि काम पनि गर्ने त्यो पो मान्छे भन्नुभएको थियो। म काम पनि गर्छु, बोल्छु पनि।
विकास तपाईँको सरकारले ठ्याक्कै गरेका विकासहरू बुदागत रूपमा भन्नुहोस् त, यो गरेको ठ्याक्कै वामपन्थी कम्युनिस्ट सरकारले गरेका विकासका
होइन, मैले हेर्नुहोस् भाइ, मैले अघि नै भनिसकेँ, त्यही महाभारत दोहोऱ्याउने मलाई सोख छैन। तपाईँको क्यामेरा एकचोटि फेरि एकचोटि यो इन्टरभ्यू हेर्नु होला, सरकारले के के विकास गरेको छ ठोस ठोस होइन भनिदिइसकेको छु त मैले।
ठ्याक्कै बुदागत रूपमा।
7% वृद्धि दर हासिल भएदेखि अनि त्यसपछि लोड सेडिङ मुक्त भएको अनि विकासको मेगा प्रोजेक्ट चलेको
अनि तपाईँ जानुहोस्, अहिले हुम्लामा गएर बुझ्नुहोस्, कालीकोटमा गएर बुझ्नुहोस्, बाजुरामा गएर बुझ्नुहोस्, उता ताप्लेजुङतिर बुझ्नुहोस्, अर्को मोरङ सुनसरी सप्तरीतिर बुझ्नुहोस्, मधेसतिर बुझ्नुहोस्, कुन ठाउँमा चाहिँ लोड सेडिङ मुक्त भयो। त्यहाँका चाहिँ मोबाइल चार्ज हाल्न नपाएर फोन भइरहेको छैन। काठमाडौँमा पढ्न आएका छोराछोरीहरूलाई आमा बाउको चिन्ताले यहाँ छोराछोरी बसिरहेका छन्, उता आमा बुवासँग फोन हुन नसकेर आमा बाउ त्यता चिन्ताले बसिराख्नु भएको छ।
होइन, त्यो तपाईँले उहिलेको कुरा भन्नुभयो, त्यो होइन होइन त्यो सुन्नुहोस्
अहिलेको कुरा गर्दैछु, अहिलेको कुरा गर्दैछु। विदेशीले चाहिँ प्याकिङ गरेर ल्याएको, कम्युनिस्ट सोझा भए त्यसैले चाहिँ प्याकिङ गरेर आएको यहाँ नेपाली।
सुन्नुहोस्, यही कम्युनिस्ट सरकार हो। सुन्नुहोस् भाइ, धैर्यताले सुन्नुहोस्, ब्लड प्रेसर हाई सानै उमेरमा नगराउनुहोस्। ती 80 लाख मध्ये हो ती साथीहरू, ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो Arab, Dubai, Qatar, Europe, Australia, अमेरिकामा बसेर रेमिटेन्स दिनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरूलाई स्याबास, धन्यवाद, क्या बात भन्न चाहन्छु। अब जस जति आफू लिने सरकारले गरेको कामको पनि अपजस जति सरकारकै थाप्लोमा थपर्ने, कसैको खलाबाट धान चोरियो भने पनि यो त सरकारकै कारण चोरिएको हो भन्दै हाहाकार बात बहादुरी स्याल भुइँया मचाउनेहरूको पनि कुनै कमी छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदम मिडियामा चर्चित व्यक्तित्व, उहाँ कम्युनिस्ट पार्टीको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य गौतमज्यू।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो भइरहेछ देश, कसरी गइरहेछ अगाडि अगाडि?
देशले विकास र समृद्धिको गति र लय समाएको छ। अहिले हामीले विकास, समृद्धि र उन्नतिको जग हालेका छौँ, मार्गचित्र बनाएका छौँ, रोडम्याप बनाएका छौँ र सबै भव्य तरिकाले जनतालाई सुखी समुन्नत बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ। केही अनर्गल हल्ला र फन्टुस कुराहरू पनि यसबिचमा हाम्रो विरुद्ध भएका छन्, मोर्चाबन्दी र घेराबन्दी पनि भएको छ। यद्यपि त्यो सबै जालो नेटवर्क तोडेर हामी देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा अनि गरिबहरूको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्दै अगाडि बढिरहेका छौँ। र यही मेसोमा केही समयपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल भिजिट गर्दै हुनुहुन्छ। यो एउटा सुवर्ण अवसर कैयौँ वर्षपछि नेपालले प्राप्त गर्दैछ र मलाई आशा छ अरबौँ अरब विदेशी अर्थात् चिनिया लगानी, अरबौँ डलरको चिनिया लगानी नेपालमा आइसकेपछि नेपाल औद्योगिकरणको दिशामा भव्यतापूर्वक अगाडि बढ्नेछ र अरू मित्र राष्ट्रले पनि सहयोग गरिरहेका छन्।
त्यसो भने चिनिया सरकारले चाहिँ नेपाललाई ऋण दिँदैछ, ऋण लाउँदैछ होइन त?
ऋणभन्दा पनि त्यो अनुदान हो, सहयोग हो। त्यस कारणले गर्दाखेरि म इकोनोमिक्सको पनि एउटा स्टुडेन्ट हो। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, विदेशी मित्र राष्ट्रको सहयोग अनुदान नलिकन अहिले हामी एकदमै यो आत्मनिर्भरताको गीत त गाएर नथाकिकन रहन सक्छौँ, तर विकास र समृद्धिको मेगा प्रोजेक्ट अगाडि बढाउने हो भने चाइना पाकिस्तान इकोनोमिक करिडोर मार्फत जसरी चीनले अहिले वास्तवमा विकासको एउटा महान प्रतिफल पाकिस्तानी जनतालाई चखाइरहेको छ, संसारभरि बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अरबौँ खरबौँ लगानी उसले गरेको छ र नेपालको एउटा असल मित्र राष्ट्रको हैसियतले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जुन लगानी महालगानीको घोषणा गर्नुहुनेछ, म आशावादी छु। त्यति मात्रै होइन, हाम्रा अरू छिमेकी राष्ट्रहरू, अरू मित्र राष्ट्रहरूले पनि नेपाललाई भव्यतापूर्वक सहयोग गर्नेछन्, हामी आशावादी छौँ।
कुनै पनि छिमेकीले सित्तैमा दियो भनेर उसले जति दियो त्यो खान मिल्छ?
होइन, त्यो हाम्रो शर्त र हाम्रो टर्म्स एन्ड कन्डिसनमा लिने हो। कुनै अनुदान अथवा कुनै सहयोग भनेको कसै अरूको शर्तमा होइन, हामी हाम्रो शर्तमा लिन्छौँ र त्यसमा हामी ट्याक्टफुल छौँ। यसमा हामी एकदम विचार गरेर कुन सहयोग हामी कसरी प्राप्त गर्ने भन्ने विषयमा हामीले सोचेका छौँ। जस्तो तपाईँलाई थाहा छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कले जसरी फन्डिङ गरेको थियो त्यसको सर्टेन भेस्टेड इन्ट्रेस्टको विषयमा पनि हामीले इन्टरप्रिटेसन गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो देशलाई गिनी पिग बन्न दिँदैनौँ र यो सरकारले, तपाईँहरू वास्तवमा मिडियाका साथीहरू भनेको 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर हुनुहुन्छ। त्यसकारण मिडियाबाट हामीलाई सचेतता जरुरी छ। तर हामी हाम्रो इन्ट्रेस्टमा, हाम्रो स्वार्थमा, हाम्रो देश विकासको निम्ति, प्रगति उन्नतिको निम्ति जसरी चीनले पनि विश्वभरिको लगानी ल्याएर कुनै समय आफ्नो देशलाई सुनको लङ्का जस्तो, भूस्वर्ग जस्तो बनाएको छ, हामी झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो बनाउँछौँ भन्ने प्रतिबद्धता जब व्यक्त गर्दैछौँ।
तपाईँका झिङ्गापुर जस्ता देशलाई सिङ्गापुर बनाउने प्रतिबद्धता त कति गए गए, हावामा बिजुली बाल्ने कुराहरू पनि गए, साह्रो चाहिँ नेपालमै चाहिँ नेपालकै पानी नेपालकै लगानी गरेर चाहिँ नेपाल उज्यालो पार्ने भन्ने कुराहरू पनि गए, हरेक खालका कुरा सोच्दै जाँदै भइरहेछन् नि। यो कसरी सम्भव छ? विदेशीको ऋण ल्याएर देशलाई चाहिँ भार गर्दै हुनुहुन्छ, नेपाली जनताको त्यो जुन टाउकोमा ऋण थप्दै छ अरे सरकार। यो बिचमा तपाईँ चाहिँ व्याख्या गर्नुहुन्छ हाम्रो सरकारले चिनिया लगानी ल्याउँदैछ भनेर कसरी मक्खाउनु सक्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ अहिले यो बुम समाएको एउटा नौजवान जोस र जाँगरले भरिएको एउटा प्रतिभा हुनुहुन्छ। म तपाईँलाई आदर कदर गर्न चाहन्छु, सम्मान गर्छु, माया गर्छु। मिडिया म्यान बाबु, गदा पच्चिसी नलागिकन बुद्धि बङ्गरा पनि उम्रिँदैन। सायद तपाईँ अहिले 18-19 वर्षको हुनुहुन्छ। तागत र जोसले भरिभराउ भएर तपाईँ बोल्नु भएको छ। पानी धेरै उम्लियो भने जिम्लिन्छ र खसी भुत्लाउँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय समृद्धि भनेको कुनै सेक्टरलाई कुखुरा भुत्लाए जस्तो भुत्लाउने पनि होइन। योजनाबद्ध तरिकाले हामी अगाडि बढ्छौँ। संसारमा असम्भव के छ? हावाबाट बिजुली निस्किन सक्छ, रेल र तेलका सपनाहरू पनि पुरा हुन सक्छन्, भएका छन्। त्यसकारण जो सपनै देख्दैन हो, लाटो कोसेरोले जस्तो दिउँसै निदाएर सपना देख्नु भएन। तर स्वप्नशील अर्थात् स्वप्नदर्शी मान्छे, भिजनरी लिडरले देश बनाउने हो। त्यसैलाई भनिन्छ राजनेता। हामीसँग त्यो प्रचुर कल्पना शक्ति छ। हामी यथास्थितिमै लडीबुडी गरेर अनि त्यसपछि यहाँभन्दा दायाँ बायाँ डेक चल्दैनौँ, टसको मस गर्दैनौँ भनेर गलकट्नु भएर, अरबो भएर अनि त्यसपछि अब यति नै हो सबै कुरो हामीलाई पुग्यो भनेर एकदम सन्तुष्ट भएर हाई काटेर अल्छी मानेर अनि यसैमा नाचगान गरेर खानपिन गरेर बस्ने टाइपका मान्छे परेनौँ।
त्यसो भने अब नेपालको विकास कसरी हुँदैछ?
हो, तपाईँ ठिक पोइन्टमा आउनुभयो, पोइन्ट टु बी नोटेड। नेपालको समृद्धि र विकासको रोड म्याप तयार छ। म तपाईँलाई भन्न चाहन्छु, त्यसैले त नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा बनेको छ। तपाईँलाई म 4-5 वटा कुरा गर्न चाहन्छु। देशमा 7% आर्थिक वृद्धि दर त्यत्तिकै हासिल भएको होइन। अर्को कुरा के छ भने trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भइसकेपछि विश्व व्यापारमा नेपाल जोडिएको छ। अब कुनै इन्द्रेका बाउ चन्द्रे कुनै 12 हातको टाँगाले नेपाललाई नाकाबन्दी लगाएर नेपालको अर्थतन्त्रको मेरुदण्ड ढाडै भाँच्छु भनेर सोध्छ भने त्यो दिउँसै उसले लाटो कसेरको सपना देखे जस्तो हुनेछ। त्यो सपना सबै हुरीले उडाउनेछ। अनि त्यसपछि नेपालले अहिले हेर्नु अब कुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकको पुरा अक्षमतालाई प्रयोग गरेर देशलाई लोड सेडिङ मुक्त बनाइएको छ। ठुला ठुला मेगा प्रोजेक्ट अगाडि बढेका छन्। पूर्व पश्चिम मेगा प्रोजेक्टहरू औद्योगिकरणको प्रक्रिया पनि अगाडि बढेको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका मेगा प्रोजेक्ट, हाइड्रो प्रोजेक्ट, अरू प्रोजेक्टहरू पनि अगाडि बढेका छन्। चिल्ला फराकिला सडक बनेका छन्। हो, कमी कमजोरी छ, केही हामीले पनि मिस्टेक गरेका हौँ, तर त्यसलाई सच्याउँदै अगाडि बढ्छौँ र बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा बनिसकेपछि विश्व व्यापारको विविधीकरणमा हामी जोडिएका छौँ र औद्योगिकरणतर्फ अगाडि बढेका छौँ। हामीले यही ढङ्गले जसरी हामीले खाका तयार पारेका छौँ, अब ढिलो आयो कडा आयो भन्नुहुन्छ नि तपाईँहरू कहिलेकाहीँ, हो हामी हो, हतार गर्दैनौँ, हाप र झाप गरेर हस्याङ फस्याङ गरेर 12 हाते पटुकी बाँधेर के के न भयो जस्तो गरी एकदमै चञ्चल भएर काम गर्दैनौँ। धैर्यतापूर्वक अनुशासन मेन्टेन गरेर अगाडि बढ्छौँ। विकास र समृद्धिको निम्ति हामी तडपिएर लागेका छौँ।
तपाईँको आँखामा कहिले आँसु आउँदैन? बिचरा कालीकोट, बाजुरा, हुम्ला, जुम्ला, डोल्पा, मुगुतिरको आमाले, सुत्केरी आमाले औषधि खान नपाएर बिचरा बच्चा जन्माउन नसकेर मरेका हरेक उदाहरण छन्। आदरणीय सर, त्यतातिर कहिल्यै ध्यान गएन। तपाईँ विश्व अर्थतन्त्रतिर नेपाल जोड्दै हुनुहुन्छ, त्यहाँ अँध्यारो अन्धकारले गर्दा विद्यार्थीले पढ्न पाइरहेका छैनन्, त्यतातिर तपाईँको कहिल्यै ध्यान गएन, अर्थतन्त्रमा मात्रै देश जोड्दै हुनुहुन्छ, कसरी सम्भव छ?
अब हेर्नुहोस्, तपाईँले एउटा आम नेपाली जनताको प्रश्न म समक्ष काव्यात्मक तरिकाले मानव कुनै कवि जस्तो गरी तपाईँले प्रस्तुत गर्नुभयो, तपाईँलाई धन्यवाद छ। हो, यो समस्या हामीले चिम्मा आँखा चिम्लिएर यो समस्याबाट टाढा भएकै छैनौँ। हामीले गान्धारीपट्टि पनि लगाएका छैनौँ। हामीलाई थाहा छ हुम्ला, जुम्ला, कालीकोट लगायतका दुर्गम ठाउँहरूमा समस्या छ।
उता पूर्वतिर पनि जाउँ, ताप्लेजुङतिर, झापा, मोरङ, सुनसरी, सप्तरीतिर पनि जाउँ, हरेकका समस्या छन्।
हो होइन, संसारभरि सुन्नुहोस् न, संसारभरि अमेरिकामा पनि गरिबहरूलाई समस्या छ, सडकमै दिन गुजारिरहेका छन्। कहाँ सबै देशहरू चाइना जस्ता छन्, सबै देशहरू कहाँ रुस वा उत्तर कोरिया जस्ता छन् र क्युबा जस्ता छन् र समाजवादी छैनन् नि। तर तपाईँले हेर्नुहोस्, ती सबै समस्याको समाधान गर्न त गरिबको निम्ति, निमुखाको निम्ति घाँस खोसिएका, बाँस लुटिएका, चल्लीको हाड देखिएको, कुर्कुच्चा फाटेका, टोपीको घेरा फाटेका दिनहीन दुखीहरू जो होचो उसैको मुखमा घोचो टाइपले भुइँ तहमा रहेका आधारभूत तहका जनताहरूको हित सुरक्षाको निम्ति हामीले काम गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै अहिले गएर नथुकैले कुडा कर्कट झार फत्करले यो अब कुनै प्रयत्न गर्यो भने पनि त्यो असफल हुनेवाला छ, डम्पिङ साइडमै पुग्छ। मेरो दाजुलाई अस्ति हार्ट एट्याक भयो, गङ्गालाल लैयो। म आफैलाई थाहा थिएन, यही वामपन्थी यही कम्युनिस्ट सरकार हुँदाखेरि, कहिले अमिक शेरचन हुँदा, कहिले खगराज अधिकारीजी स्वास्थ्य मन्त्री हुँदाखेरि 15 वर्षभन्दा मुनि अनि 70 वर्षभन्दा माथिका सबैलाई मुटु रोगको उपचार फ्री छ, 100% फ्री छ। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरो, विपन्नको यदि तपाईँले सिफारिस भन्नु भने 1 लाख रुपियाँ अहिले सुविधा दिन्छ। भारतदेखि आएका रहेछन् मान्छेहरू। मैले सोधेँ किन आउनुभयो, उहाँहरूले भन्नुभयो हामीलाई राम्रो स्वास्थ्य पनि यहीँ प्राप्त हुन्छ, हेल्थ केयर पनि हुन्छ, सस्तो पनि हुन्छ, भारतमा त ढाड भाँचिन्छ भन्नुभयो। त्यस कारणले गर्दा सुन्नुहोस्, वृद्धहरूलाई 3000 रुपियाँ भत्ता छ, सामाजिक सुरक्षा।
त्यसो भने नेपालका, म भन्छु, नेपालका नेताहरू चाहिँ विदेशका, भारतका नागरिकहरू नेपालमा उपचार गर्न आउने, नेपालका ठुला बडा नेताहरूले चाहिँ विदेशमै औषधि गर्न जाने किन?
सुन्नुहोस्, हो, म त्यसको जवाफ तपाईँलाई क्रमशः दिनेछु। अनि त्यसपछि वृद्धहरूलाई भत्ता दिइएको छ, अपाङ्ग, दलित, गरिब महिलाहरूलाई पनि भत्ता दिइएको छ। त्यो कसले गर्यो भन्दा यही वामपन्थी सरकार जो जनताप्रति, देशप्रति, गरिबप्रति, निमुखाहरूप्रति उत्तरदायी छ, उनीहरूको खाना नाना छाना, उनीहरूको घाँस पास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको निम्ति हरदम प्रयत्नरत छ। यही सरकारले गर्दाखेरि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जोसेफ स्टिग्लिज भन्ने एकजना अमेरिकी विद्वान जसले $3 ट्रिलियन वार र the price of inequality जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले भन्नुभएको छ हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादको कारण मान्छे मेसिन जस्तो भएका छन्, मान्छे खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उपभोक्तावादमा रङमङ्गिएका छन्। यो समस्या यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा छ। तर गरिबहरूलाई उत्थान गर्नको निम्ति, गरिबहरूको भलो गर्नको निम्ति हामी साँच्चै नै संवेदनशील भएर लागेको प्रमाण धेरै पेश गर्न सकिन्छ। जहाँसम्म तपाईँले उपचारको कुरा गर्नुभयो, कतिपय यस्ता रोगहरू छन् जसको उपचार देशभित्र नहुन सक्छ। त्यस्तो बेलामा उपचारको निम्ति विदेश जानु यसलाई अन्यथा मान्नु हुँदैन, किनभने तपाईँ जे गरे पनि जिउ रहेन घिउ खाइन्छ भन्ने सिद्धान्तमा हुनुहुन्छ। लास्ट आवरमा मान्छे आफू सुकुम्बासी भएर भने पनि आफ्नो जिउ जोगाउन चाहँदो रहेछ। त्यसकारण हेल्थ र शिक्षा दुईटा कुरा, शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो, राज्यको मातहत ल्याउनुपर्छ, यो हाम्रो मान्यता पनि हो र बिस्तारै त्यो काम भएको छ। र स्वास्थ्य र शिक्षाको निम्ति तपाईँ जहाँ गएर भने पनि हामी नेपालीहरूको स्वभाव के छ भने बरु आफू एक छाक खाने तर छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, अनि त्यसपछि शिक्षा पनि राम्रो लिने, उपचार पनि राम्रो गर्ने हाम्रो एउटा मान्यता हो, त्यो ठिकै छ।
त्यसो भने तपाईँ चाहिँ विकासको कुरा गरिरहँदा विकृति मौलायो, हरेक खालको सरकारको आलोचना हुन थाल्यो, के गर्यो भन्छन् त विकास? तपाईँको सरकारले ठ्याक्कै गरेका विकासहरू बुदागत रूपमा भन्नुहोस् त, यो गरेको ठ्याक्कै वामपन्थी कम्युनिस्ट सरकारले गरेका विकासका
होइन, मैले हेर्नुहोस् भाइ, मैले अघि नै भनिसकेँ, त्यही महाभारत दोहोऱ्याउने मलाई सोख छैन। तपाईँको क्यामेरा एकचोटि फेरि एकचोटि यो इन्टरभ्यू हेर्नु होला, सरकारले के के विकास गरेको छ ठोस ठोस होइन भनिदिइसकेको छु त मैले।
ठ्याक्कै बुदागत रूपमा।
7% वृद्धि दर हासिल भएदेखि अनि त्यसपछि लोड सेडिङ मुक्त भएको अनि विकासको मेगा प्रोजेक्ट चलेको
अनि तपाईँ जानुहोस् अहिले हुम्लामा गएर बुझ्नुहोस्, कालीकोटमा गएर बुझ्नुहोस्, बाजुरामा गएर बुझ्नुहोस्, उता ताप्लेजुङतिर बुझ्नुहोस्, अर्को मोरङ सुनसरी सप्तरीतिर बुझ्नुहोस्, मधेसतिर बुझ्नुहोस्, कुन ठाउँमा चाहिँ लोड सेडिङ मुक्त भयो? त्यहाँका चाहिँ मोबाइल चार्जर हाल्न नपाएर फोन भइरहेको छैन। काठमाडौँमा पढ्न आएका छोराछोरीहरूलाई आमा बाउको चिन्ताले यहाँ छोराछोरी बसिरहेका छन्, उता आमा बुवासँग फोन हुन नसकेर आमा बाउ त्यता चिन्ताले बसिराख्नु भएको छ।
होइन, त्यो तपाईँले उहिलेको कुरा भन्नुभयो, त्यो होइन होइन होइन, त्यस्तो छैन।
अहिलेको कुरा गर्दैछु, ठ्याक्कै आजको कुरा गर्दैछु म।
कहिलेकाहीँ हुरी बतासले पोलहरू ढाल्दा त्यस्तो स्थिति आयो होला, किनभने अब हामीले त्यो रिपेयर पनि गर्नुपर्छ, ट्रान्समिटर पड्किँदा त्यस्तो स्थिति आयो होला। तर अहिले म तपाईँलाई भन्न चाहन्छु, नेसनल ग्रिडमा जोडिएका हरेक ठाउँमा लोड सेडिङ मुक्त भएका छन् र निर्बाध रूपमा बिजुली पाइरहेका छन्। बरु तपाईँले असल काम भएकोमा त त्यसको मुक्त कण्ठले तारिफ गर्ने एउटा प्रक्रिया पनि अगाडि बढाउनुपर्छ, किनभने मिडियामा तथ्याङ्कमा बढी यो हल्ला भयो तर काम भइरहेको छ। हामी कस्ता पऱ्यौँ भने फेरि कम्युनिस्टहरू अलि सोझा हुन्छौँ। हामी हाम्रो बासमती धानको चामल पनि बिकाउन सक्दैनौँ, तर प्रतिक्रियावादी देशी विदेशी षड्यन्त्रकारीहरूले आफ्नो प्याकेजिङ गरेर राम्रो ब्रान्डिङ गरेर आफ्नो त्यो पिठो पनि बिकाइरहेका छन्। त्यस कारणले गर्दाखेरि
हो, त्यसैले हो कि विषादी चाहिँ नेपालीले खान पाएको, त्यसैले होला विषादी खाएको।
तपाईँलाई म भन्छु, हेर्नुहोस् यो देशमा कति ठुलो भ्रम, सुन्नुहोस्
विदेशीले चाहिँ प्याकिङ गरेर ल्याएको, कम्युनिस्ट सोझा भए त्यसैले चाहिँ प्याकिङ गरेर आएको यहाँ नेपाली।
सुन्नुहोस्, यही कम्युनिस्ट सरकार हो। सुन्नुहोस् भाइ, धैर्यताले सुन्नुहोस्, ब्लड प्रेसर हाई सानै उमेरमा नगराउनुहोस्। यही सरकार हो जसले विषादीयुक्त औषधि तरकारी परीक्षण गरेर मात्रै नेपालमा भित्राउनुपर्छ भनेर के हिजो नेपाली काङ्ग्रेसको सरकार वा मण्डलीहरूको सरकारले गरेको हो र? त्यो यही सरकारले गर्यो। तपाईँ यो सरकारले सुविधा सम्पन्न मेसिन राखेर अब बकाइदा परीक्षण गराउँछु भन्दा पनि हिजोको सरकारले चाहिँ अमृतै अमृत खुवाएको थियो अनि आज चाहिँ विषै विष खुवाएको छ भन्ने भ्रम सम्प्रेषण गर्नु हुँदैन। यहाँ त कस्तो स्थिति भयो भने राम राज्यबाट मानव रामै पुष्पक विमान चढेर हर्र यहाँ आयो भने पनि थपक्क लगाएर डिएनए टेस्ट गराउँदै कतै रावण त होइन भनेर शङ्का निवारण गर्ने कोसिस गरिन्छ। यस्तो देश भइसक्यो यो, शङ्कै शङ्काले लङ्का जलाएको देश। त्यसकारण अब लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो लाइन लाएर ढेँडोहरू जान्छन्। लङ्का बिचरा हनुमानले जलाएको जलाइ छ, हेरेको हेरेछ, ढेँडोहरूले पगरी गुथिसके। यस्तो देश हो। त्यसकारण मैले तपाईँलाई अब इन्टरभ्यूको अन्त्यमा यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने we have to be very positive क्या, हामीले थिङ्क पोजिटिभली, सही तरिकाले सोचौँ। अनि छोयङ डोल्माको गीत त्यत्तिकै बनेको होइन। दुर्गालाल श्रेष्ठले सायद संवेदनशील भएर लेख्नुभयो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। केबाट हेर्ने हो? दोषी चस्माको धुलो टकटकाउनुहोस्, पुस्नुहोस् र सही पावरको चस्मा लगाउनुहोस् अनि सही दृश्य देख्न सक्नुहुन्छ। किनभने मिडिया जहिले पनि वाचडगको भूमिकामा हुन्छ। म एप्रिसिएट गर्न चाहन्छु तपाईँहरूले नेपालको आर्थिक समृद्धि विकासको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति तपाईँहरूले जुन योगदान गर्नुभएको छ, जसरी शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हर देशभक्तहरू परिआउँछ भने आफ्नो ज्यानको नौछावर गर्न, सेक्रिफाइस गर्न पनि तयार भएका छन्। उनीहरूलाई उनीहरूको हौसला बुलन्द गर्नको निम्ति नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र अखण्डता जोगाउन तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ। अब म के कुरा भन्न चाहन्छु भने अहिले केही राता काला मण्डलीहरू एक हिसाबले भन्दाखेरि भ्रमको खेती गरिरहेका छन्। ती तिनै मानिसहरू हुन् जो यो देशमा सामन्तको रजगज गर्न चाहन्छन्, अपराधीहरू, सामन्तहरू, धन्दा सेठहरू, गल्लावालहरू, अनि तिनीहरूकै अगाडि उभिएर चमर हम्किएर हुक्के ढोके बैठके भएर भूतप्रेत पिशाच नन्दी भृङ्गी 64 योगिनी बनेर जसको गोलीले शिकार गरे पनि महाराजकै गोलीले हो भन्ने हिसाबले झुटो कुरा बोलेर त्वम शरणम गरेर नाक रगडेर चौरको दुबो दाँतले टिपेर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदै साष्टाङ्ग दण्डवत गरेर सामन्ती तन्त्रको प्रेत जो चिहानमा पुगिसकेको छ त्यसलाई ब्यौताउनको निम्ति भगीरथको कोसिस गरिरहेका छन्। हामी त्यो हुन दिँदैनौँ, किनभने करोडौँ गणतन्त्रवादी सिंहहरू सुतिरहेका छन्। यो स्याल हुँडा रूपी फ्याउरा रूपी यी केही प्रतिगामीहरूलाई हामी त्यो ऐन मौका आउन दिनुहोस्, हामी एक गाँस पार्नेछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु के नेपाली काङ्ग्रेस, के नेकपा, सबै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। सबभन्दा ठुलो देश यतिसम्म कि यदि विदेशी हस्तक्षेप भयो भने हामी मण्डलीय तन्त्रमा विश्वास राख्नेहरूलाई पनि भन्न चाहन्छौँ। जसरी च्याङकाई सेक भन्ने एउटा शासकले माओ सेतुङसँग कार्यगत एकता गरेर चीनको रक्षा गरेका थिए, अमेरिका र जापानिज साम्राज्यवादीहरूसँग जुधेका थिए। के तिमीहरू देशलाई यदि माया गर्छौ भने, मलाई याद छ, तपाईँलाई सम्झना छ, यो देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि ती मण्डलीहरू ओठमा भोटे ताल्चा ठोकेर बसेका छन्, मोदीले जित्दा यहाँ मिठाई बाँडेका छन्, योगी योगी भन्दै पागल प्रेमी जस्तो भएर सडकमा उफ्रिएका छन्। अनि अमेरिकन हस्तक्षेपको बारेमा पनि चुइक्क बोल्दैनन् र यी मान्छेहरू जो समाजवादी देशको छाला काट्छन्।
दुई तिहाईको बहुमतको सरकार हुँदा हुँदै पनि कसले बोलिदिने?
त्यसकारण सुन्नुहोस्
बोल्नेले
सुन्नुहोस् सुन्नुहोस्, त्यसकारण जे कुरामा पनि भर्सना गर्नुपर्छ, बालको खाल उतार्नुपर्छ, राम्रो कुरालाई पनि नराम्रो देख्नै पर्छ भनेर दोषी चस्मा लगाएर हिँड्ने रतन्दो लाएका लाटो कोसेर जस्तो उहिले शाही कालमा निधाएर अहिलेसम्म नबुझिएका कुम्भकर्णहरू यस ढङ्गले खेलोमेलो गरिरहेका छन्। म भन्न चाहन्छु, तिमीहरूलाई यदि देशको किञ्चित माया छ भने यो अहिले भइरहेको विकास र प्रगतिको विषयमा खुल्ला हृदयले आत्मसात गर्ने कोसिस गर, होइन भने अब कुरा उयो मौका आउँछ, पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
तपाईँले देशको लागि र नेपाली जनताको लागि केही सङ्घर्ष गर्नुभयो होला छ, तपाईँले कहिलेकाहीँ दुःख लाग्दैन, चिन्ता लाग्दैन? 80 लाख म जस्तै युवा दाजुभाइ विदेशमा हुनुहुन्छ, म यहाँ विकासका कुराहरू गर्दै बसिरहेको छु, मेरा युवा दाजुभाइलाई कसरी नेपालमा फर्काउने, कसरी रोजगारीको अवसर दिलाउने, मेरो सरकारले केही गर्न सकेन भनेर कहिलेकाहीँ राति सुत्दाखेरि आँखाबाट आँसु झर्दैन तपाईँ?
पक्कै पनि त्यति मात्रै होइन। हेर्नुहोस्, म फेरि गोहीको आँसु झार्ने, ग्ल्यासरिन आँसु झार्ने टाइपको मान्छे परिन। साँच्चै नै हृदय कहिलेकाहीँ मुटुमा भक्कानो छुटेर आउँछ।
अनि यस्तो भक्कानो छुट्ने देशमा बसेर यहीकै प्रशंसा गरेर बस्न कति
सुन्नुहोस् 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 सुन्नुहोस्, 80 लाखको तपाईँले यसलाई सामान्यकरण गर्नुभयो। ती 80 लाख मध्ये हो ती साथीहरू, ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो Arab, Dubai, Qatar, Europe, Australia, अमेरिकामा बसेर रेमिटेन्स दुहुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरूलाई स्याबास, धन्यवाद, क्या बात भन्न चाहन्छौँ। तर सुन्नुहोस्,
बिचरा त्यही रेमिटेन्सबाट आएको पैसाले मेरा बुढा आमा बुवा, हरेक नेपाली बुढा आमा बुवा अनि मेरा हरेक स्कुलमा पढ्ने साना बालबालिका भाइ बहिनीहरू र मेरा दाजुभाइहरूले के अवसर पाउनुभयो?
हो त्यसैले त सुन्नुहोस् सुन्नुहोस्,
भ्रष्टाचारमा देश डुब्यो। आदरणीय सर, यसलाई यो सुन्दा तपाईँलाई केही हृदय चिरिँदैन?
होइन भ्रष्टाचारमा आज होइन सुन्नुहोस्, मैले अघि नै भनिसकेँ, भ्रष्टाचार बिस्तारै घटिरहेको छ। पहिलाका पूर्ववर्ती सरकारहरूले सुँगुरको खोर बनाएको देशलाई हामीले सफा गर्दा गर्दै हैरान भएका छौँ। भ्रष्टाचारको रेसियो रेट घटेको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 80 लाख भन्ने एउटा सामान्यीकरण गरेको वर्ड हो, त्यति एक्ज्याक्ट तथ्याङ्क छ छैन, लौ 40 लाख छन् भने पनि म तपाईँलाई के भन्न चाहन्छु भने देशमा औद्योगिकरण गरेर विकास गरेर त्यसैको लागि त यो सरकार मरिमेटेर लागेको छ।
40 भनौँ न।
देशमा ठुला ठुला उद्योग स्थापना गर्ने, रोजगारीको अवसर यहीँ सृजना गर्ने र ती युवाहरूलाई यहाँ फर्काउने। र अर्को कुरा के छ भने कतिपय त स्वेच्छाले पनि गएका हुन्छन्, पढ्नको लागि, लेख्नको लागि, श्रम गर्न मात्रै सबै गएका छैनन्, उच्च स्तरीय जब पनि गरिरहेका छन्। जसलाई तपाईँले त्यहाँभन्दा राम्रो अवसर दिनुभयो भने छुट्टै कुरो हो। एकैचोटि एकै रातमा देश समृद्ध र विकसशील हुँदैन। त्यसकारण त्यसको लागि it takes time, मेहनत गर्नुपर्छ, धैर्यता चाहिन्छ र त्यो धैर्यता र त्यो मेहनत हामी गर्छौँ।
कतिपय नेपाली युवाहरूलाई हामीले चाहिँ रोजगार दिन्छौँ भन्नुभयो, रोजगार दिनुभयो, म त्यसलाई म र नेपाली जनता सबैले पोजिटिभ तरिकाले बुझ्नुहुन्छ, जुन आफ्नै सडक खनाउन लाग्नुभयो र सडक खने सम्पूर्ण नेपाली युवाले, तर त्यहाँबाट जति दिन्छौँ भनेको रकम भनेको थियो त्यो रकम दिएनन् भन्ने कुरा पनि हरेक ठाउँमा आएको छ। कतिपय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लिएर मकै गोड्न गए भन्ने कुरा पनि आएको छ। के गरे त्यही हो युवालाई काम दिने, त्यही हो रोजगारी।
अब हेर्नुहोस्, हरेक कुरोको अपजस, अब जस जति आफू लिने सरकारले गरेको कामको पनि अपजस जति सरकारकै थाप्लोमा थपर्ने, कसैको खलाबाट धान चोरियो भने पनि यो त सरकारकै कारण चोरिएको हो भन्दै हाहाकार बातबहादुरी स्याल भुइँया मचाउनेहरूको पनि कुनै कमी छैन। त्यसकारण ठेकदारहरूको बदमासी भएको हुनुपर्छ त्यस्तो ठाउँमा, र यदि कुनै बदमास कामचोर छ, ठेकदार छ भने त्यसलाई हामी तल लगाउनुपर्छ भन्ने मान्यता राख्छौँ।
अब हामी बिस्तारै अब तपाईँतिर जान्छु। म सरकारको कुरा धेरै गरेर पनि सम्भव छैन।
हजुर,
अहिले तपाईँ कम्युनिस्टको विषयमा बोलिरहनुहुन्छ, कम्युनिस्ट सरकारले विकास गर्यो, विकृतिलाई हटाउँदैछ भन्नुहुन्छ। हजुर चाहिँ अहिले कुन पदमा के गरिराख्नु भएको छ, यो पनि सम्पूर्ण नेपाली जनताले बुझ्न चाहिराख्नु भएको छ, जान्न चाहिरहेको कुरा हो।
अब हेर्नुहोस्, पहिला पार्टी एकीकरण भइसकेपछि 441 जना सेन्ट्रल कमिटी मेम्बरमध्ये म पनि छानिएको थिएँ, तर एउटा खालको परिवेश बन्यो, केही साथीहरूलाई सेटल गर्नुपर्ने हो, त्यसकारण मैले हाँसी हाँसी आफ्नो त्यो पदलाई सेक्रिफाइस गरेको हुँ पार्टीको सल्लाहमा, पार्टीको आदेशमा। त्यसकारण फेरि पनि केही केन्द्रीय सदस्यहरूको कोटा खाली छ, सेन्ट्रल कमिटी मेम्बरहरूको, र म केन्द्रीय स्तरकै लिडरसिपमा आउने अहिले लगभग तय भइसकेको छ।
तपाईँ त केन्द्रीय समितिमा 2 दिन जानुभयो भन्ने कुरा पनि कता सुनेको थियो।
होइन, त्यो एउटा कुरा के भने मभन्दा धेरै ध्यानी, ज्ञानी, त्यागी, तपस्वी, धेरै मेहनत गर्ने साथीहरू अझै पनि तल्लो कमिटीमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा पदको निम्ति मरिहत्ते गर्ने, हाप र झाप गर्ने, नै मलाई त्यही केटी चाहिन्छ स्टाइलमा प्रकाश पौडेलले जस्तो उफ्री ताफ्री गर्ने कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि it takes time, धैर्यता लिनुपर्छ, बकु ध्यानम गर्नुपर्छ। अनि मलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले त पार्टीमा नेता कमरेडहरूलाई स्पष्ट भनेको छु, म धुलोमा बसेर, चटाइमा बसेर, गुन्द्रीमा बसेर, सुकुलमा बसेर, धुलो हिलो माटो जहाँ बसेर भने पनि, तलै बसेर भने पनि, चटाइमा बसेर भने पनि पार्टी र देशको सेवा गर्छु। आवश्यक पऱ्यो भने पार्टी अफिसमा चिया यदि मैले ओसार्नुपर्छ, चिया पकाउनुपर्छ भने पनि कोही बात छैन, र आवश्यक पर्छ भने देशको जुनसुकै ओहदाको जिम्मेवारी पनि निर्वाह गर्नको निम्ति तयार छु।
देशको सेवा बोलेर हुन्छ कि गरेर हुन्छ?
हेर्नुहोस्, रूपचन्द विष्टको एउटा महान भनाइ छ, बोलिरहने मान्छे चरा मान्छे। दार्शनिक रूपचन्द विष्टले भन्नुहुन्थ्यो, बोलिरहने मान्छे चरा मान्छे, खटिरहने जोतिरहने मान्छे गोरु वा गधा मान्छे, बोल्ने पनि काम पनि गर्ने त्यो पो मान्छे भन्नुभएको थियो। म काम पनि गर्छु, बोल्छु पनि।
तपाईँले के काम गर्नुभयो? तपाईँ त एउटा शिक्षित हो, तपाईँ नेपालको युवाहरूमा शिक्षित वर्गमा पर्ने एउटा युवा हो। तपाईँले शिक्षाको निम्ति अरू अन्य रोजगारीको निम्ति तपाईँले मात्रै गरेका काम भन्नुहोस् त आज।
ठिकै छ, यो मेरो प्राइभेसी हो, तैपनि म तपाईँलाई बताइदिन्छु। मैले हेर्नुहोस्, इमानको रोटी खाएको छु, कसैसँग एक पैसा ठगेको छैन, कसैलाई झुक्क्याएको छैन, र म आफ्नो खुट्टामा ठिङ्ग आफै उभिन सकेको छु। साथीभाइहरूले दया माया गर्नुहुन्छ। आज पनि म जुत्ताको तलुवा खियाएर तपाईँ कहाँ आउँदा पनि 2 किलोमिटर हिँडेर खल्तीमा भाडा नहुँदा पनि तपाईँको बिचमा आएको छु। एउटा PhD scholar, एउटा देश र जनताको निम्ति खटिरहेको मान्छे, म कसैप्रति गुनासो गर्दिनँ। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मेरो क्षमता, मेरो योग्यताले भ्याएसम्म श्रम पनि गर्छु। मेरा आफन्तहरू विदेशमा छन्, उनीहरूले प्रेम गरेर दया माया गरेर मलाई मद्दत गर्छन्। र म परिवार पनि गाउँमा चाहिँ मध्यमवर्गीय मान्छे हुँ, अलिकति चामलहरू आउँछ। त्यसकारण मलाई यो जीवन बाँच्नको निम्ति त्यति कठिनाइ छैन। तर पनि म पछिल्लो समय मेरो दाजुको उपचार गर्ने आदि इत्यादि सिलसिलामा अलिकति ऋणमा डुबेको छु।
PhD scholar मान्छे तपाईँ, त्यसपछि आएर मैले चाहिँ यसो गरिनँ, मसँग पैसा छैन भन्नुभन्दा पनि तपाईँले चाहिँ हरेक व्यक्तिले तपाईँले उदाहरणको रूपमा लिनुहुन्छ, फलानाले चाहिँ यसो गर्नुभयो, उसो गर्नुभयो, आज पुण्य गौतमले चाहिँ यसो गर्नुभयो र हामी युवाहरूले रोजगारी पायौँ, पुण्य गौतमले दिएको अवसर हो भनेर युवाले कहिले लिने?
हेर्नुहोस्, म त्यस्तो राज्य सत्तामा पुगिहालेको छैन। र मैले सुन्नुहोस्, मेरो एउटा प्रतिबद्धता के छ भने म त उठ जोगी फड्काव छाला जता जाला उतै खाला, उठ जोगी फड्काव छाला जता जाला उतै खाला टाइपको मान्छे हुँ।
राज्य सत्तामै पुग्नुपर्छ त्यस्तो गर्न
र म राज्य सत्तामा पुगेँ भने पनि तलब भत्ता लिने छैन, अथवा लिएको तलब भत्ता पनि 100% गरिबलाई दान गर्नेछु। एउटा मैले उरुग्वेको राष्ट्रपति जोसेफ मोजिका वा भियतनामको राष्ट्रपति होचिमिन अथवा क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रो जस्तै जिन्दगी बाँच्नुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छु। र तपाईँलाई यति कुरा भन्छु कि नेताहरूले त्याग नगरिकन, ठुलो बलिदानी नगरिकन यो देश बन्दैन। समृद्धि र विकासको निम्ति हामीले एउटा आदर्श, नैतिकता, मूल्ययुक्त नेतृत्वको एउटा झलक देखाउन सक्नुपर्छ। र म तपाईँलाई यति कुरा भन्छु कि म सादा जीवन उच्च विचारमा विश्वास गर्छु। म जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, केही पनि खान्न आजसम्म।
हो यो कुरामा।
र मेरो कुनै त्यस्तो अतिरिक्त खर्च पनि छैन, म लाउनमा सोखिन पनि छैन, खानमा सोखिन पनि छैन। यति भनिसकेपछि यस्तो सस्तो फारोतिनो जिन्दगी बाँच्नको लागि पुण्य गौतमलाई फेरि प्रश्न सोध्नु भनेको तथ्यलाई नबुझ्नु वा पुण्य गौतमप्रति नै अपराध चिताउनु ठहर।
भनेपछि अबको शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँ जस्तो शिक्षित युवाको भूमिका के रहन्छ?
हो, गाठी कुरा गर्नुभयो। कुरा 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 खस्रो मिठो, रोटी चिल्लो मिठो, कता हो जिली कता हो गाँठी जस्तो नअल्मलिनुहोस्।
ठ्याक्कै ठ्याक्कै छोटो समयमा
शिक्षा हरेक गरिबहरूको तल्लो वर्गको पहुँचमा पुर्याउन हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध छौँ र शिक्षा र स्वास्थ्य कमसेकम राज्यको मातहत ल्याउनु पर्छ। हरेक गरिब
होइन, त्यसको लागि कार्य के गरिराख्नु भएको छ, कति वर्षभित्र के गर्दै हुनुहुन्छ त्यो तथ्याङ्क बताउनुहोस् आज।
हो। पहिला हेर्नुहोस् नैतिक, सुन्नुहोस्। अरे बाबा, तथ्याङ्क मैले जम्मै बोकेर आएको छैन, म फेरि सरकारको कुनै प्रवक्ता पनि होइन, म एउटा सरकारको नेतृत्व गरिरहेको, सुन्नुहोस्, सरकारको नेतृत्व गरिरहेको पार्टीको एउटा युवा नेता होला, एउटा शिक्षित मान्छे होला, त्यो हिसाबले मैले केही कुरा तपाईँलाई बताउन सक्छु।
तपाईँ शिक्षित युवा हो नि त, नेपालको एउटा शिक्षित युवा होइन?
न्यूनतम रूपमा गरिबभन्दा गरिब मान्छेले पनि पढ्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, शिक्षा स्वास्थ्य सुरक्षामा पहुँच हुनुपर्छ भन्ने मान्यता म राख्छु। र तपाईँलाई स्पष्ट रूपमा भनौँ कि कुरा एकदमै नचपाइकन, लप्पन छप्पन नगरिकन, दायाँ बायाँ कतै हात नलम्काइकन, कतै आँखा नचम्काइकन तथ्यहरू राख्नुपर्छ। बात बहादुरी गर्ने कुनै सोख पनि छैन, चिया कपमा तुफान पनि चलाउनु छैन। यति कुरा भन्छु कि शिक्षा भनेको नैतिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। त्यस खालको व्यवहारमा उपयोगी हुने खालको, नैतिक खालको, देशलाई विकास गर्ने खालको, टेक्निकली पनि राम्रा जनशक्तिहरू उत्पादन गर्ने खालको र सैद्धान्तिक रूपमा पनि एउटा सभ्य शिष्ट मेन पावर जन्माउने खालको शिक्षा लागू हुनुपर्छ र स्वास्थ्यको क्षेत्रमा पनि आम गरिब नेपालीको पहुँचसम्म शिक्षा स्वास्थ्य पुर्याउनुपर्छ भन्ने पक्षमा म हर हमेसा वकालत गर्छु, दरखर वकालत गर्छु र ठाउँमा पुगेँ भने त्यसको निम्ति म्याक्सिमम पहल पनि गर्छु,
आजभोलि त्यसो भने पहल केही पनि छैन।
गरिरहेको छु। पहल भनेको त बोल्ने, टहलुको काम के हुन्छ? टहलुले कटुवालको काम के हुन्छ?
तपाईँ भन्नुहोस् न के हुन्छ, के हुन्छ भन्नुहोस् न।
एउटा प्रोफेसरको काम के हुन्छ? शिक्षा दिलाउने। प्रोफेसर गएर तपाईँको बाँसका मुढा के अरे बाँसको ऊ त गर्दैन, त्यो बाँसको झ्याङमा गएर हल्लाउने काम त गर्दैन।
तपाईँले शिक्षा केही पनि दिनु भएको छैन, सम्पूर्ण युवालाई बोल्न मात्रै सिकाइराख्नु भएको छ। पुण्य गौतमले यसरी बोल्नुहुन्छ, उहाँलाई हामी चिन्छौँ, यतिसम्म मात्रै भनाउनु भएको छ।
ए बाबा हेर्नुहोस्, मैले सबै काम सुन्नुहोस् सुन्नुहोस्, अनि मैले के गर्नु त?
तपाईँलाई दुःख लाग्नुपर्ने, तपाईँ जस्तो शिक्षित युवा साह्रै केही गर्नु परेन, नयाँ नयाँ आइडिया ल्याएर देश विकास गर्नको लागि युवाहरूलाई कसरी विकासतिर लाउने, उनीहरूलाई कसरी रोजगारीतिर लाउने, यतातिर तपाईँले सोच्नु पर्यो नि।
जस्तो हो त्यो म सुन्नुहोस् सुन्नुहोस्, म ठाउँमा पुगिसकेपछि त्यो गर्छु।
हरेक कुरा नयाँ नयाँ जिरो पोइन्टबाट सुरु गर्नु पर्यो नि।
एउटा प्रोफेसरले युनिभर्सिटीमा पढाउँछ, तपाईँ पत्रकारले त्यसमा यो बुम बोकेर किन हिँड्नु भएको छ? यो पनि अनुत्पादक काम हो। विचार प्रवाह गरेर के मिल्छ? गरिबले खान पाउँछ? तपाईँको यो मिडियामा तपाईँ उफ्री ताफ्री गरेर कसैले केही भोजन पाउँछ? गरिबले लुगा पाउँछ? पाउँदैन नि।
तपाईँलाई सोध्ने हो, तपाईँबाट दिलाउने हो, तपाईँ दिने निकायको मान्छे हो, हामी माग्ने निकायको मान्छे हो।
त्यसकारण तपाईँ म कहाँ होइन, सुन्नुहोस्, तपाईँ किन म कहाँ आउनुभयो? विचार केही राखिदिनुहोस्, मैले विचार राखेँ। तपाईँलाई मैले सुनाउनु पर्छ? म होम ट्युसन पढाएर बाँचेको हुन सक्छु, त्यो भन्नुपर्छ तपाईँलाई? म आफ्नो खुट्टामा आफै उभिएको छु, मेरो टपरीमा तपाईँले सिधा हाल्नु परेको छैन नि, कसैसँग हात फेजाउनु परेको छैन।
मैले तपाईँको व्यक्तिगत कुरातिर गइनँ,
फेरि अर्को कुरा, म उद्योगी व्यापारी होइन, व्यापार खडा गर्ने मान्छे होइन, म राजनीति गर्ने मान्छे हुँ। राजनीतिक मार्फत देशको परिवर्तनको एउटा पक्षधर हुँ र मैले राजनीति जीवनभर गर्छु र जनताको सेवा गर्छु।
मैले तपाईँबाट पाउन खोजेको अपेक्षा के हो भन्दा केही पोइन्ट दिनुहुन्छ कि जुन युवाहरूको लागि त्यो एकदम राम्रो, त्यो पोइन्टले चाहिँ केही गर्न सिकोस् क्या, यसरी यताबाट यो बाटोमा लाग्दा यसरी जाँदा यसो हुन्छ है साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू भनिदिनुहुन्छ।
होइन, मैले दिइरहेको छु। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाउँ, सादा जीवन अपनाउँ, उच्च विचार लिउँ। र मैले दिएको टिप्स हो देशभक्ति हौँ, देशभक्त भएर देशलाई माया गरौँ, देशको रक्षा गरौँ।
देशभक्तको भावना गरौँ।
साधारण जीवन बाँच्ने हो भने, गरिबहरूको निम्ति सोच्ने हो भने आज जति पनि फजुल खर्च भएको छ त्यो सबै गरिबको हितमा खर्च गरौँ। मेरो भनाइ यही हो। तपाईँ र म जस्तो मान्छे नै सबै भयो भने यो समाज, यो सहर, यो देश धनी बन्छ।
मैले तपाईँको बारेमा केही तपाईँलाई केही सोध्नु पर्ला भनेर सोच्दा पहिला मलाई पुण्य गौतमको बारेमा केही बुझ्न मन लाग्यो। बुझ्दै जाँदा तपाईँको बारेमा नेगेटिभ कमेन्टहरू देखेँ क्या मैले धेरै। मलाई यस्ता युवा नेताहरूलाई यस्तो हुनार एउटा शिक्षित व्यक्तिलाई यसरी नेगेटिभ कमेन्ट किन आएको होला भनेर मैले तपाईँबाटै उत्तर माग्न खोजिरहेको थिएँ,
ए भाइ, के हुन्छ भने गौतम बुद्धलाई पनि अङ्गुलीमाल तरवार लिएर काट्न गए, पछि आफै शिष्य बने। सुकरातलाई पनि संसारको सबभन्दा ठुलो दार्शनिक मध्ये एक सुकरातको पनि ठुलो आलोचना मात्रै भएन, हेमलक विष दिइयो। ब्रुनोले नयाँ सिद्धान्त प्रतिपादन गर्दा उनलाई आगोमा फ्याँकियो। सी जिनपिङको पनि आलोचना हुन्छ, पुटिनको पनि हुन्छ, ट्रम्पको पनि हुन्छ, केपी ओली गभर्मेन्टको पनि हुन्छ, प्रचण्डको पनि हुन्छ, हिजो गिरिजाको पनि भयो, जननेता गभर्मेन्ट मदन भण्डारीलाई पनि छोडेनन्, बीपीको पनि भयो। त्यसकारण लक्ष्मीप्रसाद देवकोटालाई खुइल्याउने देश हो यो देश। त्यसकारणले गर्दाखेरि हर कसैको जड व्यक्तिको नहुन सक्छ, गतिशील केही गर्न चाहने मान्छेको आलोचना हुन्छ। त्यो आलोचनाले मेरो रौँ पनि हल्लाउँदैन।
र त्यस्ता आलोचनाको पछाडि दौडिन फुर्सद पनि छैन र म सही आलोचनालाई औषधि निम जस्तै तितो तर औषधि तुल्य मानेर ग्रहण गर्छु। म प्रशंसामा एकदम ताईको फुरौला जस्तो फुरुक फुरुक भएर फाँटको डिँगो जस्तो भौतारिँदै हिँड्ने मान्छे पनि परिनँ। ए प्रशंसा आयो भनेर फुर्किएर रातभरि ननिदाउने मेरो चलन पनि छैन। अनि आलोचना भयो भन्दैमा मरिच जस्तो चाउरिने मेरो संस्कार पनि होइन। त्यसकारण आलोचना प्रशंसा यो भइरहेको छ, यो ठुलो कुरो होइन, मुख्य कुरा कर्म हो।
हस्, धन्यवाद। तपाईँको देशभक्तको भावना सधैँभरि जागिरहोस्, देशलाई विकास र समृद्धितिर लिनुहोला, मेरो शुभकामना छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ पनि एकदम उत्साहित, जाँगरिलो, जोसिलो व्यक्तित्व हुनुहुन्छ। क्यामराम्यान साथीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। युथ अरोमा यो च्यानल आफैमा एउटा ग्लोरिफाइड च्यानल हो। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पनि भव्य सफलता र प्रगतिको कामना गर्न चाहन्छु र दिन दुगुना रात चौगुनाको दरले तपाईँको उन्नति प्रगति हुँदै जाओस्, देशको पनि समृद्धि हुँदै जाओस् र तपाईँ जतिको व्यक्तित्व भोलि राष्ट्रको निर्माणको निम्ति कन्ट्रिब्युसन गर्ने ठाउँमा आउनुभयो भने यो धेरै नै फ्रुटफुल हुनेछ भन्ने मलाई आशा छ, भरोसा छ, विश्वास छ। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, thank you.